सिम्प्लेक्स मेथडको पार्ट 1 मा चाहिँ हामीले बेसिक कन्सेप्टहरू र एउटा नर्मल टाइपको क्वेसन गरेको थियौँ। पार्ट 2 मा चाहिँ नेगेटिभ रेसियो आउने टाइपको क्वेसन गऱ्यौँ र पार्ट 1 र पार्ट 2 दुइटैमा चाहिँ के हुन्थ्यो त भन्दा एकपटक हामीले पाइभोट इलिमेन्ट निकालिसकेपछि पहिला चाहिँ पाइभोट इलिमेन्टलाई 1 बनाउने अनि बाँकीलाई चाहिँ 0 बनाउने गरेको थियौँ। अनि एकपटकमै हाम्रो लास्ट रोमा चाहिँ नन नेगेटिभ आइहाल्थ्यो। तर आज गर्ने क्वेसनमा चाहिँ एक स्टेपमा एक पटकमा आउँदैन, फेरि पनि पाइभोट इलिमेन्ट निकाल्नुपर्छ, फेरि त्यस्तै प्रोसेस रिपिट गर्दै जानुपर्छ। अनि यो क्वेसन त्यही भएर मैले गराउन गइरहेको 2077 मा 6 मार्क्समा सोधेको क्वेसन हो। र यो गराउनुको अर्को कारण चाहिँ यो यस्तो कुरा छ है, x less than or equal to 4, y less than or equal to 6। अब धेरै स्टुडेन्टले चाहिँ यस्तै टाइपको इक्वेसन मात्रै एक्सपेक्ट गरिरहेको हुन्छन्, जस्तै x पनि आउने y पनि आउने, त्यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन है। त्यही भएर हामी यो क्वेसन गरौँ। फर्स्टमा क्वेसन पढौँ त, म्याक्सिमाइज गर्ने क्वेसन हो। म्याक्सिमाइजमा हामीले के गर्नुपर्छ त, जहिले पनि यो जति पनि इनइक्वालिटी साइन छ त्यो चाहिँ less than or equal to हुनुपर्छ। जस्तै यसमा हेरौँ त, less than or equal to छ, ठिक छ। यसमा पनि less than or equal to छ, ठिक छ। यसमा पनि less than or equal to छ। फेरि त्यो लास्टको त जस्ट कन्डिसन हो, एक्स र वाइ चाहिँ greater or equal to 0 हुनुपर्छ, नन नेगेटिभ हुनुपर्छ भन्ने त जस्ट एउटा कन्डिसन हो, त्यो युज गर्ने भन्ने चाहिँ केही पनि भएन। त्यो भनेको चाहिँ हामीले पार्ट 1 मै कुरा गरेको थियौँ, किन चाहिँ ग्रेटर अर इक्वल्स टु 0 हुनुपर्छ भनेर है। सो अब सिम्प्लेक्स मेथड गर्दा चाहिँ फर्स्ट काम भनेको हाम्रो यो इनइक्वालिटीहरूलाई चाहिँ यसलाई चाहिँ इक्वेसनमा कन्भर्ट गर्ने काम हो हाम्रो। र अहिले त हाम्रो कतिवटा छ त, तीनवटा इनइक्वालिटी छ। सो हामीलाई स्ल्याक भेरिएबल पनि कतिवटा चाहियो, तीनवटा। र मानौँ हामी सुरुकोमा चाहिँ स्ल्याक भेरिएबल एस भनेर राखिदिउँ, सेकेन्डकोमा चाहिँ टी भनेर राखौँ, अब लास्टकोमा चाहिँ भी भनेर राखौँ है। सो अब सोलुसन यसको स्टार्ट गर्छु मैले। सोलुसन फर्स्टमा त त्यसको बारेमा लेखिदिनु पर्यो, नन नेगेटिभ स्ल्याकको बारेमा। Let S T V be three non-negative slack variable. The given LPP can be written as, अब slack variable जोडिसकेपछिको हामीले लेख्नु पर्यो है। हाम्रो इक्वेसन इनइक्वालिटी फेरि हेरौँ त, 3x plus 2y छ। सो 3x plus 2y यसमा चाहिँ s जोडौँ, s जोडिसकेपछि इक्वल टुमा गइहाल्यो, इक्वल टु 18। अनि सेकेन्डमा चाहिँ x less than or equal to 4 छ, यसमा मैले t जोडेँ, x plus t equals to 4 भयो। अनि लास्टमा चाहिँ y plus v equals to 6 भयो। अनि हामीले के गर्नुपर्छ त, अब्जेक्टिभ फङ्सनलाई पनि एउटै साइडमा ल्याउनुपर्छ। सो -3x minus 5y plus यसमा त u नै दिएको छ हामीलाई है। So plus u equals to 0 भयो। यति गरिसकेपछि यो हामीले एलपिपी फर्मलाई चाहिँ के गर्नुपर्छ, स्ट्यान्डर्ड फर्ममा लेख्नुपर्छ है। The given LPP in standard form. Standard फर्ममा लेख्दा चाहिँ सुरुमा 3x plus 2y plus s, यसमा t वाला छैन, so 0 times t plus v वाला पनि छैन, so 0 times v, u पनि छैन, so 0 times u equals to 18 भनेर लेख्नु पर्यो। सेकेन्डमा x र t मात्रै छ, सो x plus बाँकी त छैन, सो बाँकी सब 0, यसमा 0 s plus t चाहिँ छ, प्लस t, अनि यसमा पनि 0। अनि यता चाहिँ x छैन, so 0 times x plus y plus s पनि छैन, t पनि छैन हैन, 0 times t plus v चाहिँ छ, v plus u पनि छैन, इक्वल्स टु 6। अनि -3x minus 5y s छैन भनेपछि 0 times s plus 0 times t plus 0 times v plus u चाहिँ छ, सो u equals to 0 भयो।
अब स्ट्यान्डर्ड फर्ममा लेखिसकेपछि हामीले इनिसियल टेब्लु बनाउनु पर्छ है, इनिसियल सिम्प्लेक्स टेब्लु। यो बनाउँदा चाहिँ हामीले फर्स्टमा के लेख्नुपर्छ त? बेसिक भेरिएबल, त्यसपछि यो अर्डरमा यता भएको अर्डरमा लेख्दै जानु पर्यो है। एक्स छ, त्यसपछि वाई छ, त्यसपछि एस, टी, भी, यू अनि आरएचएस। बेसिक भेरिएबल भनेको फर्स्टमा इनिसियल सिम्प्लेक्स टेब्लु बनाउँदा जुन हामीले नन नेगेटिभ स्ल्याक भेरिएबल मानेको हो नि, त्यसैलाई राख्नुपर्छ एस, टी र भीलाई। सो इनिसियल सिम्प्लेक्स टेब्लुमा यता एस आउने भयो बेसिक भेरिएबलमा, टी आउने भयो अनि भी आउने भयो। यो तिनटा चाहिँ बेसिक भेरिएबल भयो। सो मैले यसलाई यसरी छुट्याइदिएँ। अनि तल चाहिँ हामी कसको लेख्छौँ त? यो अब्जेक्टिभ फङ्सनवालाको लेख्छौँ। अब्जेक्टिभ फङ्सनमा हाम्रो के छ? यु. अब यता मैले यसरी एउटा कोलम लाइन ड्र गरिदिएँ। अब फर्स्ट इक्वेसनदेखि कोएफिसिएन्ट लेख्दै जाने। यसमा 3 छ, यता 2 छ, एसको 1 छ, टीको 0 छ, भीको 0 छ, यु पनि 0 र आरएचएस कति छ त? 18 छ। अनि सेकेन्ड इक्वेसनको पनि अब कोएफिसिएन्ट राख्दै जाने। यसमा एक्समा 1, वाइमा 0, एसमा 0, टीमा 1, भीमा 0 अनि युमा त 0 नै भइहाल्यो र आरएचएसमा कति छ त? 4 छ। अनि त्यसपछि थर्ड इक्वेसन भनेको यो, त्यसमा 0, वाई भनेको 1, एस भनेको 0, यता 0, यो 1 भयो, यु पनि 0 छ र आरएचएसमा कति छ त? 6 छ। अब कोएफिसिएन्ट यता हेरौँ त, एक्सको कोएफिसिएन्ट -3, वाइको कोएफिसिएन्ट -5, एसको कोएफिसिएन्ट 0, टीको कोएफिसिएन्ट 0, बीको कोएफिसिएन्ट 0 अनि युको कोएफिसिएन्ट 1 र आरएचएसमा हाम्रो 0 भयो। सो यसरी चाहिँ फर्स्टमा इनिसियल सिम्प्लेक्स टेब्लु चाहिँ ड्र गर्नु पर्यो। सो यता पनि एउटा भर्टिकल लाइन यसरी ड्र गरिदिँदा भयो। अनि यो इनिसियल सिम्प्लेक्स टेब्लु बनाइसकेपछि पहिला त नाम नेमिङ लेखिदिउँ न। यसलाई चाहिँ हामी R1 भनेर लेखौँ, यसलाई R2 लेखौँ, यसलाई R3 लेखौँ र यसलाई चाहिँ R4 लेखौँ। R4 भनेको लास्ट रो पनि भयो यो केसमा। अनि कोलममा यो भनेको C1 मानौँ, यसलाई C2, यो C3, यो C4, C5, यो C6। हामीले अब यति गरिसकेपछि लास्ट रो हेर्नुपर्छ। लास्ट रो भनेको यो, यसमा नेगेटिभ भ्यालु छ, यो -3 नेगेटिभ भ्यालु हो, -5 पनि नेगेटिभ हो। सो लास्ट रोमा यदि नेगेटिभ आयो भने त्यो हाम्रो सोल्युसन चाहिँ अप्टिमल हुँदैन। सो त्यो कुरा चाहिँ लेखिदिउँ यसमा, since last row contain negative entry. यो केसमा हेरौँ त, यो केसमा युको भ्यालु कति छ? युको भ्यालु हेर्नको लागि हामीले यता यु छ, लास्टमा हेर्ने नि आरएचएसमा। सो you equals to 0 हो, यो मैले पहिले पनि भनेको छु। सो you equals to 0 भनेको चाहिँ हाम्रो अप्टिमल सोल्युसन होइन। So u equals to 0 is not optimal solution. अब अप्टिमल सोल्युसन निकाल्नको लागि हामीले के गर्नुपर्छ त? पाइभटिङ गर्नुपर्छ। त्यो भनेको फर्स्टमा चाहिँ हामीले पाइभट रो र कोलम पत्ता लगाऊँ अनि पाइभट इलिमेन्ट पत्ता लगाउने, पाइभट इलिमेन्टलाई 1 बनाउने अनि त्यही कोलमको बाँकीलाई चाहिँ 0 बनाउने है। त्यही हो पाइभटिङ भनेको। सो फर्स्टमा चाहिँ हामी पाइभट कोलम पत्ता लगाउँछौँ। पाइभट कोलम पत्ता लगाउन धेरै सजिलो छ। लास्ट रोमा हेर्ने, लास्ट रोमा चाहिँ सबैभन्दा नेगेटिभ कुन हो? -5। लास्ट रोमा सबैभन्दा बढी नेगेटिभ भनेको -5 हो। सो यही कोलम भनेको C2 column चाहिँ हाम्रो के हुन्छ? पाइभट कोलम हुन्छ। So -5 is most negative entry in last row. So C2 is pivot column. र पाइभट कोलममा पर्ने एलिमेन्टलाई हामी पाइभट कोलममा पर्ने भ्यारिएबल भनेको इन्टरिङ भ्यारिएबल हुन्छ। एन्ड पाइभट कोलममा कुन भ्यारिएबल छ यसमा हेरौँ त, y। So y भनेको चाहिँ इन्टरिङ भ्यारिएबल भयो, y is entering variable. अब यो y चाहिँ यता बेसिक भ्यारिएबलतिर इन्टर हुन्छ। अब त्यसपछि हामीले निकाल्नुपर्छ पाइभट रो। पाइभट रो निकाल्नको लागि हामीले रेसियो निकाल्नुपर्छ। सो यता मैले रेसियो भनेर लेखेँ। पहिला पाइभट कोलमलाई म हाइलाइट गरिहाल्छु है। यो भनेको हाम्रो पाइभट कोलम भयो। अब रेसियो निकाल्दा चाहिँ आरएचएसलाई यही पाइभट कोलमको एलिमेन्टले डिभाइड गर्ने हो। सो 18 डिभाइडेड बाई कति छ त पाइभट कोलममा 2 छ। सो यो भनेको 9 आयो। यसमा 4 डिभाइडेड बाई यसमा कति छ 0 छ। सो 0ले डिभाइड गरेको वाला लिने हो त, लिने होइन, यो भनेको लिनु परेन। 6 divided by 1, 6 divided by 1 भनेको कति भयो 6। मैले पहिले पनि भनेको छु यदि नेगेटिभ नम्बरले डिभाइड भएको छ अर 0 छ भनेपछि त्यो रेसियोलाई चाहिँ हामी नेग्लेक्ट गर्छौँ। अब रेसियो के के आयो त, एउटा 9 आयो, अर्को 6 आयो। यो दुईटामा चाहिँ सानो रेसियो कुन हो त 6 हो। सो यसलाई चाहिँ लेखौँ है। के के भ्यालु डिभाइड भयो, एउटा 18 डिभाइडेड बाई 2 भयो, 18 divided by 2 equals to 9, अर्को 4 डिभाइडेड बाई 0, यो त गइहाल्यो, यसको काम छैन। अनि 6 divided by 1, 6 divided by 1 भनेको 6। So 6 is least ratio. So लेख्नु परेन, 6 is least ratio. So कुन कोलम कुन रो चाहिँ हाम्रो पाइभट रो भयो त, यो जुन रोमा लिस्ट रेसियो आइरहेको छ त्यही वाला रो भनेपछि यो रो चाहिँ हाम्रो पाइभट रो भयो। फेरि रेसियो निकाल्दा चाहिँ यो फेरि यहाँसम्म मात्रै निकाल्ने अनि यो तलको ratio 0 divided by -5 गर्ने होइन है। सो हाम्रो कुन भयो त R3 चाहिँ पाइभट रो भयो, त्यसलाई लेखौँ। So R3 is pivot row. र पाइभट रोमा पर्ने भ्यारिएबल भनेको कस्तो भ्यारिएबल हुन्छ, आउटगोइङ भ्यारिएबल हुन्छ। एन्ड कुन छ त हाम्रो रो 3 मा चाहिँ भ्यारिएबल भनेको कुन हो, भी हो। सो भी चाहिँ आउटगोइङ भ्यारिएबल भयो एन्ड भी is अथवा त्यसलाई डिपार्टिङ भ्यारिएबल पनि लेखिरहेको हुन्छ है। अब हामीले निकाल्नु पर्यो पाइभट इलिमेन्ट। पाइभट इलिमेन्ट भनेको पाइभट रो र पाइभट कोलमको इन्टरसेक्सनमा कुन इलिमेन्ट छ त 1 छ। सो हाम्रो त्यही भनेको 1 is pivot element. यति गरिसकेपछि अब हामी पाइभटिङ गर्छौँ। त्यो भनेको पाइभट इलिमेन्टलाई 1 बनाउने अनि बाँकी सबलाई के गर्ने त यसको माथि र यसको तल अथवा यो कोलममा भएको बाँकीलाई चाहिँ हामीले 0 बनाउनु पर्छ। अब हामीले यता हेर्ने हो भने R2 त 0 छ, यो 0 छ, ठिक छ। भनेपछि यदि यो 1 नभएको भए सुरुमा यसलाई 1 बनाउँथ्यौँ है, त्यो कुरा त थाहा छ नि, अहिले यो अलरेडी 1 छ। भनेपछि R1लाई र R4लाई चाहिँ 0 बनाउनु पर्यो। सो अप्लाइङ एउटा चाहिँ R1मा हामीले गर्नुपर्नेछ, अर्को चाहिँ R4मा गर्नुपर्नेछ। र 0 बनाउँदा के गर्ने हो त त्यही पाइभट इलिमेन्टलाई युज गरेर गर्ने हो। सो R1मा चाहिँ 2 छ, यो 2बाट चाहिँ हामीले -2 टाइम्स यो 1 गरिदियो भने, यो 1 गरिदियो भने 0 हुन्छ। सो यो भनेको के हो त R1 implies R1बाट हामीले 2 टाइम्स R3 घटाएको हो नि त। सो त्यो कुरालाई लेखौँ है, R1बाट 2 टाइम्स R3 घटाइदियौँ। अनि त्यसपछि R4 हेरौँ। R4मा हाम्रो के छ त यहाँ -5 छ। कुनलाई युज गरेर 0 बनाउने हो, पाइभट इलिमेन्टलाई है।
सो त्यहाँ के गर्नु पर्यो त? -5 अलरेडी छ, प्लस 5 टाइम्स 1 गर्नु पर्यो। सो यो भनेको के भयो त? R4मा चाहिँ 5 टाइम्स R3 गर्नुपर्ने रहेछ। सो त्यसलाई पनि म लेख्छु है, R4 implies R4 plus 5 times R3। अब त्यसपछि यहाँ हेरौँ त, Y भनेको इन्टरिङ भ्यारिएबल हो, V भनेको चाहिँ डिपार्टिङ भ्यारिएबल हो। सो Y भनेको ठ्याक्क V को ठाउँमा आउँछ कि है। अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ म पहिला माथिको टेबल धेरै हेर्नुपर्छ है। सो माथिको टेबललाई चाहिँ तल ल्याउँछु है। अब चाहिँ हामी हाम्रो कम्प्युटेसनहरू गरौँ। हामीले गर्नुपर्ने भनेको R1 minus 2 times R3 हो। R1 implies R1 minus 2 times R3, अनि त्यसपछि R4 implies R4 plus 5 R3। भनेपछि R2 र R3 मा त हामीले गर्नुपर्ने केही पनि कुरा छैन। सो R2 र R3 लाई चाहिँ हामी सेम सार्न सक्छौँ है। सो यता बेसिक भेरिएबल भनेर लेख्नु पर्यो, X, Y, S, T, V, U अनि RHS, यो चाहिँ T हो है। अब बेसिक भेरिएबल पनि कपी गरौँ त। यसमा S छ, T छ, V को ठाउँमा हामीले Y ल्याउनु पर्ने छ, किनकि V भनेको आउटगोइङ भेरिएबल हो, Y भनेको इन्टरिङ भेरिएबल हो। अनि फर्स्टमा चाहिँ R1 को काम गरिदिउँ न त। R1 बाट 2 टाइम्स R3 घटाउनु पर्ने। फर्स्टमा त R3 कुन हो भनेर पत्ता लगाउनु भयो। R3 भनेको यो रो हो है। R1 भनेको चाहिँ हाम्रो फर्स्टको रो हो। अब यहाँ हेरौँ त, R1 मा हाम्रो कति छ? 3। R3 मा हाम्रो कति छ त? 0 छ। सो 3 minus 3 minus 2 times 0 गऱ्यो भने 3 आउने भयो। सो यता मैले 3 लेखेँ। अनि त्यसपछि यता हेरौँ, R1 मा हाम्रो कति छ? 2। सो 2 minus 2 times R3 मा कति छ त? 1 छ। सो 2 minus 2 times 1 भनेको 0 भयो। यसमा हाम्रो R1 मा चाहिँ 1 छ। सो 1 minus 2 times R3 मा त 0 छ नि। सो यो भनेको 0 नै 1 भयो। अनि यसमा चाहिँ R1 मा 0 छ। सो 0 minus 2 times R3 मा पनि 0 छ। सो यसको भ्यालु 0 भयो। यसमा 0 नै छ R1 मा। सो 0 minus 2 times R3 मा चाहिँ हाम्रो कति छ त? 1 छ। सो 0 minus 2 भनेको -2 भयो। अनि V मा हाम्रो V होइन U मा है। अब हाम्रो U मा हेरौँ त, यता 0 छ, 0 minus 2 times यता भनेको R3 मा कति छ त? 0। सो यो 0 नै भयो। अनि R1 मा चाहिँ 18 छ, 18 minus 2 times R3 मा चाहिँ 6 छ। सो 18 minus 12 भनेको कति भयो त? 6 भयो। यति लेख्नु पर्यो। अब R2 मा त हामीले केही पनि गरिरहेको छैनौँ नि अब। सो R2 लाई चाहिँ यत्तिकै लेख्नु पर्यो, 1 0 0 1 अनि 0 0, RHS मा चाहिँ 4 छ। त्यसपछि R3 मा हेरौँ त, R3 मा पनि केही पनि कम्प्युटेसन गर्नुपर्ने छैन। 0 1 0 0 1 0, RHS मा चाहिँ हाम्रो 6 भयो। सो यसलाई चाहिँ 6 भनेर लेखेँ। अब मैले यो चाहिँ मेट्दिएँ है। त्यसपछि अब R4 को पालो आयो। R4 मा हाम्रो कति छ हेरौँ, -3 छ। यसलाई चाहिँ डिफ्रेन्ट कलरले लेख्छु है। R4 मा चाहिँ -3 छ। सो -3 प्लस अनि 5 टाइम्स R3, 5 times R3 मा कति छ त? 0। सो यो भनेको -3 नै भयो, यता -3 लेखेँ। अनि R4 मा -5 छ अनि प्लस 5 टाइम्स R3 मा कति छ? 1 छ। सो यो भनेको 0 भयो। अनि 0 प्लस 5 टाइम्स 0 भनेको यो त 0 नै भयो। त्यसै गरी 0 प्लस 5 टाइम्स 0 यो पनि 0 भयो। 0 प्लस 5 टाइम्स R3 भनेको 1, सो यो भनेको चाहिँ 5 भयो। र 1 plus 0 times 1 plus 5 टाइम्स 0 भनेको यो 1 नै भयो र यता चाहिँ 0 प्लस 5 टाइम्स R3 भनेको 6 भनेको यता चाहिँ 30 आयो आरएचएसमा। सो अब यसको काम छैन, यसलाई चाहिँ मैले सबै इरेज गरेँ है। सो यता सेपरेट पनि गरिदिउँ है, यो त बेसिक भेरिएबलमा तलको त पर्दैन नि त, यो भनेको हाम्रो यु हो। सो यसलाई यसरी चाहिँ टेबल बनाइदिए। अब हामीले हेर्नुपर्ने भनेको लास्ट रोमा चाहिँ नेगेटिभ छ कि छैन भनेर -3 नेगेटिभ आयो, तर हामीले पार्ट 1 र पार्ट 2 मा गरेको क्वेसनमा यस्तो हुँदैन थियो। एक पटकमा चाहिँ के भइहाल्थ्यो त, यसमा सबै पोजिटिभ इन्ट्री आइहाल्थ्यो। सो यसमा जुन u equals to 30 भन्ने छ नि, सो u equals to 30 भनेको चाहिँ ओप्टिमल सोलुसन हो भन्न मिल्दैन, किनकि लास्ट रोमा चाहिँ नेगेटिभ इन्ट्री छ। सो यसलाई ल्याङ्ग्वेजमा लेखौँ है, since last row contain negative entry, so u equals to 30 चाहिँ optimal solution होइन, is not optimal solution. Optimal solution नभएपछि के गर्नु पर्यो? सेम पहिले जस्तै काम अब फेरि गर्नु पर्यो कि सुरुमा पाइभट कोलम पत्ता लगाउनु पर्यो, त्यसपछि पाइभट रो अनि पाइभट एलिमेन्ट अनि त्यसपछि पाइभटिङ गर्नु पर्यो। सो फर्स्टमा हामी लेखौँ पाइभट कोलम भनेर। पाइभट कोलम हेर्नको लागि हेरौँ त सबभन्दा नेगेटिभ इन्ट्री कुन हो लास्ट रोमा? -3। सो -3 जुन कोलममा छ त्यही भनेको हाम्रो पाइभट कोलम हो। सो यसलाई यदि C1 लेख्ने हो, यसलाई C2 लेख्ने हो भने सबैलाई लेखिराख्नु पर्दैन नाम, जुन चाहिन्छ त्यति मात्रै लेख्दा हुन्छ है। यसलाई मैले R1 लेखेँ, यसलाई R2, यसलाई R3, यसलाई R4 भनेर लेखेँ। सो C1 भनेको चाहिँ हाम्रो के भयो त? पाइभट कोलम भयो र यसमा भएको भेरिएबल x भनेको चाहिँ हाम्रो इन्टरिङ भेरिएबल हुन्छ। पाइभट कोलममा भएको variable entering variable. Since लेखिराख्नु पर्दैन यसमा, -3 is most negative entry in last row. So यो जुन कोलममा पर्छ C1 भनेको चाहिँ के भयो त? पाइभट कोलम भयो एन्ड त्यसमा भएको variable x is entering variable भयो। अब हामीले निकाल्नुपर्छ पाइभट रो। पाइभट रो निकाल्नको लागि रेसियो निकाल्नुपर्छ हामीले। सो यता चाहिँ रेसियो भनेर लेखौँ। यो रेसियो कसरी आउँछ त? यो पाइभट कोलममा भएको एलिमेन्ट र आरएचएस को युज हुन्छ हैन। सो आरएचएस मा कति छ? 6, अनि पाइभट कोलममा कति छ? 3। सो 6 डिभाइडेड बाई 3 भनेको 2, यसमा आरएचएस मा 4 अनि पाइभट कोलममा कति छ? 1, यो भनेको 4 आयो। अनि यसमा 6 डिभाइडेड बाई यता त 0 भयो, 0ले डिभाइड गरेको वाला नलिने, त्यसै गरी नेगेटिभले डिभाइड गरेको वाला पनि नलिने। अब 2 र 4 मा सानो रेसियो कुन भयो? 2। सो हाम्रो R1 भनेको चाहिँ आयो पाइभट रो भनेर। R1 pivot रो भइसकेपछि यो S भनेको के हुन्छ? आउटगोइङ हुन्छ। यो x त अघि नै हामीले इन्टरिङ भनिसक्यौँ। सो x आएर चाहिँ अब S को ठाउँमा बस्छ। यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेखौँ है। रेसियो के के आएको थियो हाम्रो? 6/3, 4/1। 6/3 भनेको 2, 4/1 भनेको 4। त्यसै गरी अर्को थियो 6 डिभाइडेड बाई 0, यसलाई चाहिँ नेग्लेक्ट गर्ने। 2 is least ratio. So यो कुन रोमा आएको त? R1 मा। R1 is pivot row and R1 मा पर्ने भेरिएबल S भनेको चाहिँ आउटगोइङ अर डिपार्टिङ पनि लेख्छ। S is outgoing variable. अब त्यसपछि हामीले पाइभट एलिमेन्ट पत्ता लगाउनु पर्यो। पाइभट एलिमेन्ट भनेको पाइभट रो र पाइभट कोलमको इन्टरसेक्सनमा कुन एलिमेन्ट आयो। इन्टरसेक्सनमा अहिले कति आएको छ? 3 आएको छ। सो 3 भनेको चाहिँ पाइभट एलिमेन्ट भयो।
अब पाइभट इलिमेन्ट पत्ता लगाइसकेपछि हाम्रो काम के हुन्छ? फर्स्टमा चाहिँ पाइभट इलिमेन्टलाई 1 बनाउने, त्यसपछि त्यो कोलमका बाँकी सबलाई चाहिँ 0 बनाउने। र यो R3 मा हेरौँ त, R3 मा हेर्ने हो भने यो त अलरेडी 0 छ, सो यसलाई केही गर्नु परेन। सो यो 1 लाई चाहिँ 0 बनाउनु पर्यो, पहिला त 3 लाई 1 बनाउनु पर्यो अनि त्यसपछि यो सबैलाई चाहिँ 0 बनाउनु पर्यो, तर R3 already 0 छ। सो पहिला R1 लाई चाहिँ हामी 1 बनाइदिउँ है। सो अब पाइभटिङ हामीले सुरु गऱ्यौँ, applying R1 implies R1 divided by 3। So यता बेसिक भेरिएबल भयो, यता x, y, s, t, v, u अनि RHS। Basic भेरिएबलमा यो चेन्ज गर्न चाहिँ नबिर्सिने है। अब x चाहिँ यता आइसक्यो नि त, सो यता चाहिँ हुन्छ x, t अनि त्यसपछि तल चाहिँ हाम्रो y छ। अब हेरौँ त R1 लाई चाहिँ डिभाइड गरिदिउँ। R1 लाई 3 ले डिभाइड गर्यो भने कति हुन्छ? फर्स्टमा 3 बाई 3 भनेको 1 भयो, त्यसपछि हाम्रो कति छ? 0। सो 0 लाई 3 ले डिभाइड गर्यो भने 0 भयो, अनि त्यसपछि 1 रहेछ हैन, 1 लाई 3 ले डिभाइड गर्यो भने 1 बाई 3। त्यसपछि हाम्रो यहाँ कति छ त? 0 छ, 0 लाई 3 ले डिभाइड गर्यो भने 0 बाई 3 भनेको 0, त्यसपछि -2 थियो, -2 बाई 3, यता 0 छ, सो यो 0 नै भयो। लास्टमा हाम्रो कति छ त? 6 छ, 6 बाई 3 गर्यो भने चाहिँ 2 आउँछ। अब बाँकी चाहिँ सेम सारिदिनु पर्यो। अब यसमा चाहिँ सेम सार्नु पर्यो किनकि R1 को काम मात्रै हामीले गर्नुपर्ने थियो। सो यो 1 0 0 1 0 0 4 अनि यसमा चाहिँ 0 1 0 0 1 0 6 भयो। सो जेडलाई छुट्याउनको लागि यसरी ताने, तल चाहिँ हाम्रो यो चाहिँ यु भयो, यसमा -3 0 0 0 5 1 30 भयो। अब हेरौँ त यो पाइभट इलिमेन्ट त 1 भइसक्यो। अब त्यही पाइभट इलिमेन्टलाई युज गरेर चाहिँ यो कोलमका बाँकी सबैलाई चाहिँ के गर्नु पर्यो त? 0 बनाउनु पर्यो। अब हेरौँ त पाइभट इलिमेन्टलाई चाहिँ 1 बनाइसक्यौँ, पाइभट इलिमेन्ट 1 भइसक्यो। अब यो पाइभट इलिमेन्टलाई युज गरेर यो कोलमका सबै छन् नि यो, यिनीहरूलाई चाहिँ के गर्नुपर्छ त? 0 बनाउनु पर्छ। भनेपछि यो 1 लाई पनि 0 बनाउनु पर्यो, यो त अलरेडी 0 छ, ठिक छ, -3 लाई पनि 0 बनाउनु पर्यो। सो त्यो बनाउनको लागि के गर्नु पर्यो भनेर लेख्नु त R2, जस्तै R2 मा के गर्नु पर्यो, यो 1 छ, यो 1 बाट 1 घटाइदियो भने 0 हुन्छ। सो R2 बाट चाहिँ सिधै R1, R1 मा त यो हाम्रो 1 भइसकेको हुन्छ नि त। सो त्यसै गरी अब हेरौँ त R4 मा यसलाई लेखिदिउँ न R1, R2, R3, R4। अब R3 मा हामीले केही पनि गर्नुपर्ने छैन, अलरेडी 0 छ। सो R4 मा -3 छ, -3 प्लस 3 मात्रै भन्न मिल्दैन नि, फेरि -3 प्लस 3 टाइम्स यो R1 को। सो यसलाई कसरी लेख्नु पर्यो त? R4 plus 3 times R1 भनेर लेख्नु पर्यो। यति गरिसकेपछि अब हाम्रो पाइभट कोलममा भएका अरू पाइभट इलिमेन्ट बाहेक, सो अब यसको चाहिँ हामी टेबल बनाउनु पर्यो है फेरि। सो अब यसको चाहिँ टेबल बनाउनु पर्यो। फेरि लेखौँ त यता basic variable x, y, s, t, v, u अनि RHS। अब यसमा बेसिक भेरिएबलमा हाम्रो x, t, y, x, t, y अनि यो हाम्रो R1 हो, यो R2 हो, यो R3 अनि यो चाहिँ R4 हो।
अब R1 मा हामीले के काम त सकिसकेका छौँ। सो R1 लाई त सेम सार्दा भयो 1 0 1 by 3 0 minus 2 by 3 0 अनि यता 2 भयो। अब R2 को लागि चाहिँ के गर्नु पर्यो त? R2 बाट R1 घटाउनु पर्यो। भनेपछि हरेक इलिमेन्टमा चाहिँ यताको इलिमेन्ट हरेकमा चाहिँ यताको माइनस यताको गर्नु पर्यो। सो सुरुमा हेरौँ त तल कति छ 1, यो 1 बाट यो 1 घटाउनु पर्यो नि R1 मा, R1 को। सो 1 माइनस 1 भनेको 0 भयो। त्यसपछि यसमा छ 0, 0 माइनस R1 मा कति छ त? 0 नै छ। सो यो भनेको 0 भयो। त्यसपछि यो 0 छ, 0 माइनस R1 मा कति छ? 1 बाई 3, सो यो माइनस 1 बाई 3 भयो। त्यसपछि यता 1 छ, 1 माइनस यता चाहिँ हाम्रो 0 छ, सो यो भनेको 1 भयो। अनि 0 माइनस माइनस 2 बाई 3 भनेको त्यसपछि कति आयो? 2 बाई 3, यो भनेको 0 प्लस 2 बाई 3 भयो। त्यसपछि अब 0 माइनस 0 भनेको त 0 नै भयो। अनि 4 माइनस 2, 4 माइनस 2 भनेको 2 भयो। यो भ्यालुहरूलाई चाहिँ अब हामीले कपी गर्नु पर्यो। कति आयो त? 0 0 minus 1 by 3, 0 0 minus 1 by 3, अनि त्यसपछि 1 2 by 3 0 2 1 2 by 3 0 2। अनि R3 मा त हामीले केही पनि गर्नुपर्ने छैन, अलरेडी मिलेको छ। सो सेम छ, 0 1 0 0 1 0 6। अब R4 को काम चाहिँ हाम्रो बाँकी भयो। अब यसमा पनि के हो त? R4 plus 3 times R1 गर्नु पर्यो। यो पनि यतै देखाउँछु है। R4 मा कति छ हेरौँ। R4 मा छ minus 3 minus 3 plus 3 times 3 times R1 मा हाम्रो कति छ त? 1। सो यो त 0 भयो। त्यसपछि यता 0 छ, 0 प्लस 3 टाइम्स R1 मा 0 भनेको 0 भयो। अनि त्यसपछि यता 0 प्लस 3 टाइम्स यता 1 बाई 3 छ, सो यो भनेको आयो 1। अनि यसमा 0, यसमा पनि 0 भनेपछि त्यसपछि त 0 प्लस 3 टाइम्स 0 भनेको 0 नै भयो। त्यसपछि 5 प्लस यो 5 प्लस माथिको 3 टाइम्स माइनस 2 बाई 3 भनेको यो 3 3 क्यान्सल आउट भयो। 5बाट 2 घटायो भने 3 भयो। अनि यसमा चाहिँ 1 प्लस 3 टाइम्स 0 यो भनेको 1 आयो। अनि 30 प्लस 3 टाइम्स 2 भनेको यो 2 है, यो भनेको 36 आयो है। अब यसलाई पनि यहाँ कपी गरिदिउँ, 0 0 1 0 0 0 1 0, अनि त्यसपछि 3 1 36 3 1 36। अब हेरौँ त हाम्रो लास्ट रोमा कुनै नेगेटिभ छ त? छैन भनेपछि अप्टिमम सोलुसन आइसक्यो। Since last row contains since all entry in last row are non-negative, so solution is optimal. So maximum भनेको कति आयो त? हामीलाई म्याक्सिमाइज गर्नुपर्ने भनेको u थियो। सो म्याक्सिमम u भनेको कति आयो त? 36। यो भ्यालु चाहिँ यसरी रिड गर्ने हो है। एट अब हाम्रो क्वेसन केमा थियो? एक्स र वाइमा। सो एक्स र वाई को भ्यालु निकाल्नु पर्यो। एक्स को भ्यालु हेरौँ त, यता एक्स आएको छ, एक्स को भ्यालु आयो 2। So at x equals to 2 and y equals to y को भ्यालु कति आयो त यता 6। सो यही हो हाम्रो। अब यसलाई चेक गर्न पनि सकिन्छ, चेक यसलाई चाहिँ रफमा गर्दा हुन्छ है। हाम्रो यु भनेको कति थियो त क्वेसनमा भन्दा 3x plus 5y भनेर छ। क्वेसनमा खास z भनेर रहेछ, मैले सार्दा चाहिँ यु भनेर सारेछु, केही फरक परेन। 3 टाइम्स x को भ्यालु हाम्रो 2 आएको छ, 5 टाइम्स y को भ्यालु 6 आएको छ। यो चाहिँ यति नै आउनुपर्छ है, 36।
5 टाइम्स 6 भनेको 30, 30 प्लस 6 भनेको 36, यो ठिक छ भनेपछि अब हाम्रो इनइक्वालिटी पनि चेक गर्नु पर्यो। इनइक्वालिटीमा चाहिँ 3x plus 2y less than or equals to 18 भनेर थियो। अब x को र y को भ्यालु यसमा लगेर राखौँ। 3 टाइम्स x भनेको 2 प्लस 2 टाइम्स y को भ्यालु हाम्रो 6 आएको छ है। यो भनेको 6 प्लस 12 भनेको 18, 18 इक्वल्स टु 18 ओके छ। त्यही भएर either less than or equal to आउनु पर्यो है। यसलाई यसरी नै लेखिदिन्छु नि त। अनि अर्को इनइक्वालिटी भनेको हाम्रो x less than or equal to 4 छ, 2 less than or equal to 4, यो पनि ओके छ किनकि 2 लेस देन 4 हो। त्यसपछि हाम्रो छ y less than or equal to 6, so y को भ्यालु आएको छ 6, 6 less than or equal to 6, 6 equals to 6 हो। सो हाम्रो यति मिलिसकेपछि चाहिँ हाम्रो एन्सर चाहिँ राइट छ भन्ने थाहा हुन्छ। सो यो चाहिँ देखाउने होइन, साइडमा गर्ने है। सो यति गर्यो भने चाहिँ यो टाइपको प्रब्लम पनि सकिन्छ। सो यसको सोल्युसन यति नै हो, यो पार्टमा हामी यति नै गर्छौँ है।